सोमबार बसेको मन्त्री परिषद बैठकले बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा विरुद्ध अनुसन्धान गर्न भन्दै हतार हतार न्यायिक जाँचबुझ गर्न समिति गठन गरे। ओझाको नियुक्ति अवैध भएको भन्दै अदालतमा समेत मुद्दा चलिरहेको छ। तर अदालतमा चलिरहेको मुद्दा भन्दा पनि अख्तियारले गरिरहेको छानबिनको क्रममा गम्भीर त्रुटि देखिने स्थितिपछि ओलीले आफ्नो पार्टीका उपाध्यक्ष समेत रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको सार्वजनिक छवि रक्षा गर्न जाँचबुझ समितिको जामा पहिराउन पुगेको बताइन्छ। सोमबारको मन्त्री परिषद बैठकमा अख्तियारले गरिरहेको अनुसन्धानको सूचना लिक भएको थियो। अख्तियारले गरिरहेको छानबिनले ओझाको नियुक्तिमा भएको चलखेल, बिचौलियाको कामदेखि विभिन्न सूचना फेला पारेको थियो, जसले अर्थमन्त्री पौडेलमाथि ठूलो नैतिक प्रश्न उठ्ने निश्चित थियो। यही सूचना लिक हुँदा प्रधानमन्त्री केपी ओलीले चलाखीपूर्वक ओझा विरुद्ध छानबिन आयोग प्रस्ताव गरेका हुन्। अख्तियारको सूचनापछि अर्थ मन्त्रालयले ओझालाई राजीनामा गर्न दबाव दिएको थियो। तर ओझाले आफ्नो नियुक्ति, नियुक्तिको शर्त र नियुक्तिमा भएको चलखेललाई देखाएर राजीनामा दिन अस्वीकार गरेपछि अर्थमन्त्रीमाथि सङ्कट आउने खतरा बढ्दै गएको थियो। यसकारण ओलीले चलाखीपूर्वक छानबिन आयोगको जामा पहिराएका हुन्। अख्तियारको कस्तो सूचना चुहियो? अख्तियारले शरद ओझाको नियुक्तिमा कैफियत मात्र देखिएन, सिफारिसकर्ता र नियुक्तिकर्तालाई समेत छानबिनमा तार्नुपर्ने गरी काम अघि बढाउनुपर्ने गरी यसरी सक्रियता बढेपछि यो सूचना प्रधानमन्त्री ओलीसम्म पुग्यो र ओलीले सोमबार हतार हतार आयोग गठनको सिफारिसका साथै निर्णय नै गराए। कंग्रेसको प्रश्न। मन्त्री परिषद बैठकमा कंग्रेसले जाँचबुझ समिति गठनको विषयमा प्रश्न उठाएको थियो। अदालतमा मुद्दा चलिरहेको र अख्तियारले पनि अनुसन्धान गरिरहेकाले छानबिन आयोग गठन गर्न उपयुक्त नहुने भनेको थियो। तर प्रधानमन्त्री ओलीले छानबिन आयोग गठन गरेरै छाडेका हुन्। अनुसन्धानको दायरा बढ्दा मन्त्रीसम्म पुग्ने स्थितिका कारण छानबिन आयोग मार्फत काम गर्ने विषय सल्टने ओलीको प्रश्नोक्ति रहेको बताइन्छ। मन्त्री परिषद बैठकले ओझाको योग्यताको कागजातमाथि अध्ययन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिमा कपिल देव ओली र जीवन प्रकाश सिटौला सदस्य छन्। समिति गठन भएसँगै ओझा पदमुक्त बनिसकेका छन्। अर्थमन्त्रीले बीमा प्राधिकरणको जिम्मा कसलाई लगाए? बीमा प्राधिकरणको अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव सेवान्तक पोखरेललाई दिइएको छ। अर्थमन्त्री विष्णु पौडेलले अर्को व्यवस्था नभएसम्मका लागि प्राधिकरणको अध्यक्षको जिम्मेवारी पोखरेललाई तोकेका हुन्। योग्यताको प्रश्न र उजुरी। बीमा ऐन 2079मा बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य शास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित, अर्थशास्त्र वा कानुनमा स्नातकोत्तर गरेर सम्बन्धित क्षेत्रमा 5 वर्ष उच्च व्यवस्थापकीय अनुभव भएको व्यक्ति प्राधिकरणको अध्यक्षका लागि योग्य हुने व्यवस्था छ। तर ओझासँग सम्बन्धित क्षेत्रको अनुभव नभएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो भने योग्यता नपुगेका व्यक्तिलाई नियुक्त गरेर पदीय हैसियतको दुरुपयोग गरेको भनी अख्तियारमा उजुरी समेत परेको थियो। को मन्त्रीमाथि कस्तो आरोप? राजकुमार गुप्ताले घुस लेनदेनको डिल गरेको आरोपपछि पदबाट राजीनामा दिएका छन्। जगदुल्ला जलविद्युत परियोजनादेखि स्काउटको जग्गा भाडा विवाद र नेपाल विद्युत प्राधिकरणमा जोरी खोजिरहेका ऊर्जा मन्त्री दीपक खड्का विवादमै भए पनि उनी प्रश्नको घेराबन्दीमा बाहेक पर्न सकेका छैनन्। पर्यटन मन्त्री बद्री पाण्डेमाथि समेत विभिन्न आरोप लागिरहेका छन्। कानुन मन्त्री अजय कुमार चौरासिया न्यायाधीश नियुक्तिदेखि अन्य विषयमा लेनदेनदेखि धम्कीको भाषा प्रयोगमा पोख्त रहेको आरोप लागिरहेको छ। भूमि सुधार मन्त्री बलराम अधिकारीमाथि पनि राजकुमार गुप्तासँगको घुस लेनदेनमा नाम जोडिएको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा गम्भीर आरोप लगाउँदै लामो समयदेखि संसद नै अवरुद्ध बनिरहेको छ। अर्थमन्त्री विष्णु पौडेलमाथि धितोपत्र बोर्डदेखि अन्यत्रका नियुक्तिमा बिचौलिया च्यापेको आरोप व्याप्त छ भने शरद ओझा प्रकरण बोझिलो नै बनेपछि स्थिति सम्हाल्नुपर्ने बन्न पुगेको छ। स्वयं प्रधानमन्त्री केपी ओलीमाथि समेत स्पेन प्रकरणमा पछिल्लो समय अनेक प्रश्न गर्दै जवाफदेहिता माग्न थालिएको छ। ओली किन सक्रिय? अर्थमन्त्री विष्णु पौडेलमाथि लागेको यस्तो आरोपपछि प्रधानमन्त्री केपी ओली सक्रिय बनेका छन्। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतापछि स्थिति केपी ओलीको पक्षमा खास देखिन्न। यस्तो स्थितिमा महासचिव शङ्कर पोखरेल ओलीको पक्षमा खुलेर लागे पनि पौडेल मौन देखिन्छन्। उसो त विष्णु पौडेलले नै पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन सहयोग गरेको बताइन्छ। यस्तोमा प्रश्नको घेरा बन्दीमा पर्ने खतरामा रहेका पौडेललाई गुण लगाएर ओलीले राजनैतिक हिसाब मिलान गर्न खोजेको आशंका समेत कतिपयले गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।